गुड इभिनिङ एभ्रिवान, सबैजनालाई आजको यो भिडियोमा स्वागत छ। आज हामी कुरा गर्न गइरहेको छौँ जब इन्टरभ्यूको बारेमा, किनकि धेरै ठाउँमा हामीले अप्लाई गर्दा गर्दै बल्ल तल्ल हामीलाई इन्टरभ्यूको लागि कल आएको हुन्छ र त्यो इन्टरभ्यूमा जानुभन्दा अगाडि हामीलाई धेरै कुराले डर देखाइरहेको हुन्छ कि कुन क्वेसन सोध्ने होलान्, कसरी बोल्ने, आफू कसरी प्रेजेन्ट हुने, तपाईँको चाहिँ हावभाव अथवा आफू आफ्नो लगावाई होइन कस्तो छ, लगाउने कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। आजको यो भिडियोमा हामी त्यसको बारेमा विस्तृत रूपमा जानकारी दिनेछौँ। तपाईँले कुनै पनि ब्याङ्कको इन्टरभ्यू होस् अथवा कुनै पनि जागिरको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ अथवा सामान्य आफ्नो पढाइको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ, यी सबै कुरामा तपाईँले चाहिँ ध्यान दिन सक्नुहुन्छ। ल, अब हामी भिडियोलाई अगाडि बढाउँछौँ। जब इन्टरभ्यूमा मुख्यतया हामीले ध्यान दिनुपर्ने कुरा के रहन्छ त भन्दाखेरि हाम्रो माइन्डसेट नै हो। पहिलो कुरा यदि हामीले कुरा गर्ने हो भनेपछि प्रिपरेसनको क्रममा के कुरा इम्पोर्टेन्ट छ भनेर हामीले ध्यान दियो भने हाम्रो माइन्डसेट, तपाईँले कस्तो माइन्डसेट लिएर जाँदै हुनुहुन्छ, तपाईँ चाहिँ एकदमै रिजल्ट ओरिएन्टेड भएर ला यो भएन भने के हुन्छ कि भन्ने खालको डर तपाईँले मनमा राखेर जानुभएको छ कि होइन। अब त्यसको लागि हामीले चाहिँ पोजिटिभ थिङ्किङ आफूले राख्नुपर्ने हुन्छ। पोजिटिभ थिङ्किङ भन्दैमा आफूले चाहिँ तयारी नै नगर्ने, मैले गएर चाहिँ इन्टरभ्यूहरूलाई चाहिँ गाली गरेँ पनि यसले मलाई जागिर दिइहाल्छ नि भन्ने खालको सोच लिएर त जानु भएन अभियसली पनि हो। त्यही भएर चाहिँ हाम्रो माइन्डसेट एकदमै पोजिटिभ, एकदमै काम, एकदमै कुल भएर हामी चाहिँ जानुपर्ने हुन्छ इन्टरभ्यूको लागि। त्यसपछि अर्को हामीले बोल्दाखेरि कन्फिडेन्टली र क्लियरली बोल्नुपर्ने हुन्छ, किनकि हामीले आत्तिएर हडबडाएर बोल्यौँ भनेपछि त्यो सुन्ने मान्छेले प्रष्टसँग सुन्न सक्दैन। हामीले दिएको जवाफ यदि प्रष्ट गएन भनेपछि इन्टरभ्यूहरूले यत्तिकै पनि बुझ्दैन हाम्रो कुरा। इन्टरभ्यूमा कहिले पनि हामीलाई चाहिँ कति कुरा यसलाई आउँछ कति कुरा आउँदैन भनेर टेक्निकल कुरा चेक गर्ने हुँदैन। उसले सोधेको प्रश्नलाई मैले कसरी लिन्छु, कुन तरिकाले त्यसलाई चाहिँ त्यसको एन्सर दिन खोज्छु भन्ने कुराले चाहिँ हामीलाई फरक पार्दछ। त्यही भएर चाहिँ आफूले कन्फिडेन्टली बोल्ने, क्लियरली बोल्ने, पज लिएर बोल्ने होइन, हतार हतार बोलेर कहाँ जानु छ भन्ने खालको तरिकाले बोल्नु भएन। त्यही भएर हाम्रो माइन्डसेट एकदमै पोजिटिभ राख्यौँ भने यो कुराले चाहिँ राम्रो इम्प्याक्ट पार्छ भन्ने लाग्छ। त्यसपछि अर्को छ, अब हामीले स्ट्रेस त हामीलाई हुन्छ नै होइन, त्यसको लागि अर्को कुरा हामीले म्यानेज गर्नुपर्ने भनेको टाइम हो। ल हेर्नुहोस्, टाइम र एङ्जाइटी कसरी रिलेटेड छ। तपाईँको 10 बजे इन्टरभ्यू छ, तपाईँ 9 बजे घरबाट निस्किँदै हुनुहुन्छ अनि बाटोमा जाम पर्यो, पहिलो प्यानिक तपाईँ त्यहीँ भइहाल्नुभयो। अब जाम परेपछि आत्तिनुहुन्छ, हतार गर्नुहुन्छ, केही गर्नुहुन्छ, तपाईँले केही न केही छुटाइहाल्नुहुन्छ। तपाईँको आफ्नो इम्पोर्टेन्ट डकुमेन्ट्स केही बोकेर जानुपर्ने थियो, त्यो छुटाउनु भयो। अब तपाईँ प्यानिक हुनुभएको छ, तपाईँले लगाएको कपडाभरि पसिना पसिना भइसकेको छ, तपाईँले अब सास फुल्लिँदै गएर अनि त्यहाँ इन्टरभ्यूमा ढिलो भइसक्यो। फर्स्ट इम्प्रेसन ढिलो आउनुभयो, त्यहीँ खराब भयो। अर्को इम्प्रेसन तपाईँ आफू ढिलो भयो भनेर आफैलाई एङ्जाइटी भइरहेछ तपाईँको लागि होइन। हो, यो कुरा हटाउनुको लागि इन्टरभ्यू टाइम कति बेला छ त्यो अनुसारले हजुरले चाहिँ आफ्नो टाइमहरू म्यानेज गर्नुपर्ने हुन्छ र ठिक टाइममा गएर त्यसको लागि प्रिपरेसन अगाडि नै सुरु गर्नु पर्यो। इन्टरभ्यूको दिनमा गएर आत्तिने होइन, होइन। त्यसको लागि चाहिँ इन्टरभ्यूको तयारी चाहिँ अगाडि नै सुरु गऱ्यौँ भने त्यो कुराले हामीलाई हेल्प गर्छ। त्यसपछि अर्को छ हाम्रो कम्पनीको बारेमा हामीले थाहा पाउनु जरुरी हुन्छ। अब जस्तै कमन क्वेसनहरू केही न केही सोधिरहेको हुन्छ कि हामीले तपाईँलाई किन हायर गर्ने, अथवा तपाईँ आफूले आफूलाई 5 वर्षपछि कहाँ देख्न चाहनुहुन्छ। यो एकदमै कमन क्वेसन हो र मान्छेले यो क्वेसन सोधिसकेपछि भोलि बिहान तपाईँ डक्टर बन्न चाहनुहुन्छ कि इन्जिनियर बन्न चाहनुहुन्छ भनेर सोध्न खोज्या होइन। बस तपाईँले आफ्नो भिजन कसरी देख्नुहुन्छ, आफ्नो भिजनलाई कसरी सेट गर्नुहुन्छ र मान्छेलाई कसरी कन्भिन्स गर्नुहुन्छ भन्ने खालको उत्तर त्यसमा खोजिराखेको हुन्छ। त्यही भएर त्यस्ता कमन प्रश्नहरू के के छन् हामी अर्को भिडियोमा त्यसको बारेमा छलफल गरौँला। ती कमन प्रश्नहरूको एउटा तयारी, एन्सर कण्ठ गरेर जाने त होइन, तर मैले यो यो पोइन्टहरू चाहिँ भन्छु भन्ने कुरा दिमागमा राखेर जानुभयो भने त्यो कुराले तपाईँलाई सहयोग पुऱ्याउँछ। त्यसपछि अर्को छ, हामी जुन कम्पनीको लागि इन्टरभ्यू दिँदैछौँ अथवा कुन सेक्टरको लागि हामी जाँदैछौँ, हामी ब्याङ्किङको इन्टरभ्यूको लागि जाँदैछौँ कि हामी इन्सुरेन्स कम्पनीमा इन्टरभ्यू दिन जाँदैछौँ कि, त्यो पर्टिकुलर कम्पनीको बारेमा केही ब्याकग्राउन्ड स्टडी गरेर जानुपर्ने हुन्छ होइन। त्यसको बारेमा थोरै रिसर्च गरेर कति सेल्स भइरहेछ, कुन टिम छ, कहाँ कहाँ काम हुन्छ, इम्पोर्ट एक्सपोर्टको काम पो गर्ने हो कि म्यानुफ्याक्चरिङ काम गर्ने हो कि सर्भिस रिलेटेड काम गर्ने हो कि, त्यो सबै कुरालाई हामीले ध्यानमा राखेर एउटा समरी टाइप हामीले बुझेर गयौँ भनेपछि हाम्रो कन्फिडेन्स बढ्छ पनि र उहाँले सोध्नुभएका प्रश्नका जवाफहरू पनि हामी दिन सक्छौँ। त्यसपछि अर्को छ हाम्रो ड्रेसअपको पार्ट हो। हामी कति हाँस्छौँ, हाम्रो आई कन्ट्याक्टको कुरा, बडी ल्याङ्ग्वेज र जेस्चरको कुरा, यी सबै कुराले फरक पार्दछ। तपाईँ कसरी बसिराख्नु भएको छ, तपाईँले कसरी हेर्दै हुनुहुन्छ इन्टरभ्यूहरूप्रति, र तपाईँको अनुहार पुरै एकदमै रिसले चुर चुर छ कि होइन, तपाईँ मन्द मुस्कानका साथ अगाडि बढ्नुभएको छ भन्ने कुराहरूले फरक पार्दछ। यो चाहिँ हाम्रो सामान्यतया बोलीचालीकै हिसाबमा पनि हामीले अरू कोही व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि पनि हामीले यो कुराहरू ध्यान दिनुपर्छ नि, होइन? हामीले चाहिँ अरू कोही व्यक्तिलाई चाहिँ भेट्न जाँदैछौँ अनि हामीले एउटा प्रेजेन्टेबल वेमा गयौँ भने त्यो कुराले अर्को व्यक्तिलाई रेस्पेक्ट दिएको भन्ने बुझिन्छ। त्यसै गरी हाम्रो ड्रेसअप, एउटा फर्मल अटायर जुन हुन्छ त्यो फर्मल अटायरलाई हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ, होइन? अब मेल फिमेलको लागि फर्मल अटायर डिफ्रेन्ट हुनसक्छ, त्यो समय परिवेश अनुसार। अब जाडोको महिना छ, पुरै हाफ टी सर्ट र अर्को प्यान्ट मात्रै लाएर जान नसकिएला, त्यतिखेर एउटा कोट ब्लेजर केही राख्नुपर्ने होला, होइन? जेठ महिनाको चाहिँ एकदमै तप्ती धुप गर्मी छ, तपाईँ चाहिँ पुरै कोट सोटभित्र आस्ट कोट लाएर सब लाएर जानुभएको छ, त्यो पनि अप्रोप्रिएट भएन। इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुनु पर्यो, सुहाउँदो पनि हुनु पर्यो, कस्तो खालको जागिर तपाईँमा जाँदै हुनुहुन्छ, होइन, त्यो सुहाउँदो पेसा सुहाउँदो हामीले कपडा लगाउनु पर्ने हुन्छ। अर्को भनेको हाम्रो आई कन्ट्याक्ट। हामीले कहिले पनि मान्छेहरूसँग कुरा गर्दाखेरि तल जमिनतिर हेरेर आकाशतिर हेरेर कुरा गर्ने बानी हुन्छ, किनकि हामी त्यो नर्भस भएर हो। त्यो नर्भसनेसलाई हटाउनुको लागि प्र्याक्टिस गर्नु पर्यो। हजुरले ऐनामा हेरेर ऐना आफैसँग बोल्ने प्र्याक्टिस गर्नुभयो भने त्यो कुराले पनि इफेक्टिभ इम्प्याक्ट चाहिँ दिन्छ। त्यो भएको हुनाले कुनै पनि व्यक्तिसँग बोल्दाखेरि चाहिँ फेरि त्यो घुरेर हेर्ने पनि होइन, आई कन्ट्याक्ट भन्दैमा होइन, एकदमै डेलिकेट जुन हुन्छ हामीले चाहिँ आई कन्ट्याक्ट गर्न सक्छौँ। त्यसपछि हाम्रो बडी ल्याङ्ग्वेज र जेस्चर भनेर भन्छौँ। हामी चाहिँ एकदमै कुचुमुच्च परेर होइन, हात फोल्ड गरेर बस्ने हो कि एउटा कन्फिडेन्ट हिसाबले बस्ने हो कि, तिनी कुराहरूले फरक पार्दछ। त्यसपछि अर्को छ ड्रेसिङ एन्ड एटिट्युडका कुरा हामीले अघि नै इन्क्लुड गरिसक्यौँ। हामीले एउटा प्रोफेसनल अटायर चाहिँ हामीले अप्नाउनु पर्ने हुन्छ। अनि त्यसपछि ढोकाभित्र छिरिसकेपछि हाम्रो एटिट्युड के हो त? एटिट्युड भनेको अब हामी ए भित्र ड्याङडुङ गरेर ढोका खोल्यो अनि भित्र गएर चेयर तानेर गडाङ गुडुङ गर्दै बसिरहेको छौँ, त्यो होइन, होइन? त्यो अलिकति सिस्टमेटिक वेमा कसरी सजिलो हुन्छ, बस्नुभन्दा अगाडि एकचोटि हामीले पर्मिसन लिने छ, मे I sit भनेर भन्यौँ भने त्यो कुरा चाहिँ इफेक्टिभ हुन्छ। त्यसपछि अर्को कुरा चाहिँ हाम्रो पोजिटिभ एटिट्युड है। यो एटिट्युडको कुरा चाहिँ कस्तो हो त भन्दाखेरि पोजिटिभ एटिट्युड भन्दै गर्दाखेरि चाहिँ मान्छेले यसलाई चाहिँ गलत तरिकाले पनि बुझ्ने कुरा हुन्छ, ठिक छ। जे फ्याक्ट छ त्यो कुरालाई हामीले अप्नाउनु पर्ने हुन्छ, धेरै बढाइ चढाइ गर्ने पनि होइन। तर इन्टरभ्यूको एउटा रुलले के भन्छ त भन्दाखेरि fake it till you make it भनेर भन्छ कि कुनै पनि कुराहरू हामीले सत्य त बोल्ने हो, त्यो सत्य बोल्दै गर्दाखेरि केही कुरा हाम्रा कमी कमजोरी छन् भने त्यो भनिहाल्न जरुरी चाहिँ छैन भन्ने कुराहरू यसले गर्दछ, ठिक छ। हामी एकदमै स्टे पोजिटिभ रहनुपर्छ। यसको लागि चाहिँ यो एक्सपिरियन्स हो हाम्रो लागि। कुनै पनि तपाईँ पहिलो इन्टरभ्यू दिन जाने हुन्छ अथवा दोस्रो तेस्रो जतिसुकै इन्टरभ्यू होस् तपाईँको, त्यो चाहिँ मैले एउटा यहाँनिर केही सिकेर जान्छु, मलाई प्रश्न सोध्ने व्यक्तिबाट पनि म केही सोध्छु, किनकि उसले मलाई कसरी प्रश्न सोध्दैछ, उसले मबाट कस्तो उत्तर खोजिरहेको छ, होइन, उसको रेस्पोन्स गर्ने तरिका कस्तो छ, त्यो कुराहरू हामीले सिक्न पर्ने हुन्छ। र अर्को कुरा भनेको हामीले रिजल्टको स्ट्रेस लिनु हुँदैन। रिजल्टको स्ट्रेस लियौँ भने हामीले आएको कुरा पनि, हामीले बोल्न पर्ने कुराहरू पनि हामी छुट्याइरहेका हुन्छौँ। त्यही भएर एकदमै शान्त रहेर ती क्वेसनहरू एन्सर आएन भने पनि नातेर सर यो चाहिँ मेरो हेर्न बाँकी थियो अथवा यो बारेमा त्यति जानकारी मलाई भएन भनेर चाहिँ हामीले कन्फिडेन्टली भन्न सक्छौँ। किनकि ए यसलाई त यति पनि आएन भन्ने खालको उहाँहरूको प्रतिक्रिया चाहिँ हुँदैन। समस्यालाई तपाईँले कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुराको त्यहाँनिर चाहिँ एउटा बुझाइ तपाईँको के छ भन्ने कुरा जान्नलाई चाहिँ इन्टरभ्यू गरिन्छ। त्यसै गरी हाम्रो अन्तिम टिप्स भनेको के छ त भन्दाखेरि हजुरले चाहिँ आफ्ना डकुमेन्ट्सहरू, सिभीहरू है सबै तयारी गरेर चाहिँ अगाडि नै राख्नु पर्यो। तपाईँ एकदमै रेस्टफुलनेस हुनुहुन्छ कि नै, भोलि इन्टरभ्यू छ आज पुरै प्यानिक भएर राति सुत्दै नसक्ने पो हुनुभएको छ कि होइन, खानाहरू ठिक्क टाइममा खाएर वेल मेन्टेन भएर, कहिलेकाहीँ हामी एङ्जाइटी धेरै भयो अथवा इक्जामको वरिपरि छ भनेपछि खाना खानै सक्दैनौँ नि है, थोरै खायो कि कस्तो पेट भरि जस्तो हुने, कस्तो कस्तो हुने भन्ने हुन्छ। त्यो भएको हुनाले हामीले चाहिँ वेल रेस्ट लिने, खानाहरू खाएर टन्न इनर्जाइज भएर बस्ने, हामीसँग के के डकुमेन्टहरू चाहिन्छन् ती सबै पुरानो कपी पेस्ट गरेर हामीले सिभी लिँदैछौँ कि त्यो अपडेटेड सिभी प्रिन्टेड फर्ममा पनि पहिला उहाँहरूलाई मेल पठाइसकेका हुन्छ, त्यही पनि एउटा प्रिन्टेड फर्ममा चाहिँ बोकेर जाँदा राम्रो हुन्छ। त्यसपछि अन्तिममा निस्किँदाखेरि उहाँहरूलाई thank you भनेर निस्किने हो। यति सबै कुराहरू हामीले गऱ्यौँ भने कुनै पनि इन्टरभ्यूको लागि हाम्रो तयारी पूर्ण रहन्छ। विशेषतया यसमा ध्यान दिनुपर्ने भनेको हामीले थोरै कम्पनीको बारेमा जान्न पर्यो र इन्टरभ्यूमा सोधिने प्रश्नहरूको पहिले एउटा पूर्व तयारी गर्नु पर्यो। हामीले लगाउने कपडाहरूदेखि लिएर हामीले बोल्ने शैली, हाम्रो चाहिँ हेर्ने शैली, ती सबै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूको अब जतिसुकै आउने आगामी इन्टरभ्यूहरू छन् त्यसको लागि यहाँहरू सबैजनालाई अल the best. र यदि इन्टरभ्यू छैन भने पनि आफ्नो सिभीहरू अपडेटेड सिभी बनाएर तपाईँले चाहिँ विभिन्न खाले अर्गनाइजेसनहरू तपाईँले कता काम गर्न इन्ट्रेस्ट छ त्यतातिर सिभीहरू फरवर्ड गर्न सक्नुहुन्छ, ठिक छ। अथवा केही अरू हेल्प चाहियो भने पनि तपाईँले मलाई पनि सोध्न सक्नुहुन्छ यो बारेमा। ल, यहाँहरू सबैजनालाई चाहिँ यो भिडियो धैर्य धारणका साथ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अरू केही क्वेसनहरू छन् भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र बाँकी यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि चाहिँ तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुनसक्छ। र यदि यो इन्फर्मेसन तपाईँलाई राम्रो लागेको छ भने यसलाई लाइक पनि दिन सक्नुहुन्छ र आफ्नो कोही साथीहरूको भर्खरै इन्टरभ्यू छ भने पनि उहाँलाई यो भिडियो चाहिँ सेयर गर्न सक्नुहुन्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।